हिन्दू धर्म छैन भने वेद पनि छैन। यदि यो सरकारले यसरी यो कोरोनाको एउटा अप्सन पारेर, यो कोरोना भनेको 2 वर्ष जाला, 10 वर्ष जाला, के हामी 10 वर्षसम्म घरमा थपडी बजाएर बस्ने त? यो 10 वर्षसम्म के पशुपतिलाई यसरी अन्धकारमै राख्ने त? तातोगोलि हामी थाप्न तयार छौँ, तर पशुपतिमा दिप प्रज्वलन गर्ने र यो ढोका खोलाउनेमा हामी अगाडि सरेर जान्छौँ, यो रथ हाम्रो रोकिँदैन।
कार्तिकमा अनिष्ट हुन्छ है, मन्दिर खोल्नु हुँदैन है भन्दाखेरि शुभ सायद गर्नु किन त उसले अष्टमीको दिन ढोका खोलियो त भन्दाखेरि उनलाई पनि धर्मपट्टि त केही रहेछ नि त, उनको पनि सञ्जाल छ, उनी त्यति सजिलै उम्किन त यो पहिल्यैबाट भूमिका बाँधेर आएको छ नि।
राजा आओस् नआओस्, कर्मले राम हुने हो, कर्मले रावण हुने हो, तर हिन्दू राज्य अवश्यमेव हुनुपर्छ भन्ने, हिन्दू राज्य अवश्य हुनुपर्छ। हामीलाई पार्टीको झन्डा उड्नु छैन, हामी जाने आर्यघाट दूषित हुनु भएन। गङ्गा हो बागमती भनेको गङ्गा सरह हुनुपर्छ।
पशुपति र बागेश्वरीमा अथवा कहाँ हुन्छ रोडमा सुतेका बच्चा बुवा आमा वृद्धलाई ल्याएर पालेका छन् 52 तिर्जना, घरको भाडा 52,000 छ, कसले तिर्ने? त्यस्ता युवाहरूले खोलेका कसले पत्याउँछ? हो कि होइन? कसले पत्याउँछ? अहिले आफ्नो छोराछोरीको घाँस काटेर कसैले एक मुठी चामल दिन्छ?
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
नमस्कार, मेरो नाम कुसुम रेग्मी हो। मातृशक्तिहरूको विषयमा आमा सीता माताले चाहिँ एकदमै राम्रो संरक्षण गर्नुभएको रहेछ र मलाई चाहिँ आनन्द लाग्यो हेर्दाखेरि नै। म सुरुमा यहाँ भित्र पस्दाखेरि नै आनन्द प्राप्त भयो यहाँ पनि र म बसेँ, मैले ध्यान गरेँ र भोले बाबा हुनुहुँदो रहेछ, शिवजीलाई जगाएर राख्नु भएको रहेछ, उहाँले अब सुताएर राख्नु भएको रहेछ, उहाँलाई आनन्द दिन राख्नु भएको रहेछ। र अब देवी देवताहरू पनि अहिले भड्किरहेको समयमा यहाँ गुप्त शिव भोले बाबा भएको रहेछ र सीता मातालाई यसको लागि धन्यवाद छ। र सम्पूर्ण शक्ति माताहरूलाई, शक्ति आएको माताहरूलाई नि म के भन्न चाहन्छु भने, र एउटा म पनि नारी हुँ र मेरो तर्फबाट यहाँहरूलाई पनि एउटा चाहिँ सूक्ष्म रूपको एउटा शक्तिको विषयमा वर्णन गर्छु। र अब यदा यदा हि धर्मस्य, त्यो आउँछ है फेरि मेरो है त, यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानम अधर्मस्य तदा तत्मन सुजामाय परित्राण साधुना विनाशे काल दुष्कृत धर्म संस्थापनार्थं सम्भवानि युगे युगे भन्ने यो समय आएको छ। र त्यो कुरा चाहिँ तपाईँहरू हामी सबैले बुझिदिनु होला। र एउटा कोरोनाको रूपमा आयो, अथवा जेसुकै रूपमा आए पनि यो समय भनेको सत्य र असत्यको छनौट हुने समय हो। र धेरै जस्तो कलियुगमा चाहिँ मातृशक्तिहरूलाई, माताहरूलाई, नारीलाई शक्ति दिनुभएको छ सृष्टिकर्ता परमात्माले। र यो कुरा बुझिदिनु होला। र घर घरमा माताहरूलाई चाहिँ एउटा कम्पन आउने र झनक्क झनक्क हुने होइन, जिउ श्रिङ्ग हुने र कहीँ गयो भने पनि उकुस मुकुस हुने र जानु मन भनौँ न भनौँ न जस्तो बस्नु मन नलाग्ने, त्यो ठाउँमा एउटा आनन्द प्राप्त नहुने हुन्छ। र त्यो कुरामा चाहिँ मातृशक्तिहरूले आफ्नो आफ्नो ठाउँमा बसेर आफूलाई चाहिँ जुन देवी मान्नु भएको छ त्यही एकैजनालाई मानेर उहाँलाई आराधना गरेर बसिदिनु भयो भने तपाईँको परिवारलाई पनि आनन्द प्राप्त हुन्छ र आफ्नो घर परिवारमा शान्ति हुन्छ, त्यसपछि टोलो समाजमा पनि शान्ति हुन्छ। र कोही माता कामी हार्यो भने भोक्सी हुँदैन, यो कुरा पनि तपाईँहरूले जान्नुहोला। र यो माताले यहाँ चाहिँ झामी झाँक्री यस्तो भोक्सीको विरुद्धमा पनि लेख्नु भएको रहेछ। र आज चस्मा छैन मेरो, तैपनि बिस्तारै बिस्तारै पढेँ होइन। त्यो पनि मलाई अति उत्तम लाग्यो। उहाँको कार्यहरू र कामहरू राम्रो देखेर जसरी उहाँ गोरो हुनुहुन्छ त्यत्रो पनि त्यति नै सफा रहेछ। र म माताहरूसँग जाने मान्छे पनि होइन, उहाँ पुष्पजीलाई थाहा छ। र म काम्ने माताहरूको र हेर्ने माताहरूका म जाने पनि होइन कुसुम रेग्मी है। म 57 सालदेखि त्योभन्दा अगाडि जान्थेँ भनेदेखि अहिले मैले चाहिँ छान्दै आउँदा हेर्दै आउँदा शक्ति माताहरू पनि हुनुहुँदो रहेछ, काम्ने माताहरूको पनि यस्तो यस्तो शक्ति रहेछ भनेर चाहिँ मैले पनि छान्दै आएँ र हेर्दै आउँदाखेरि मेरो अन्तरात्माले यो सीता माताको काम अति नै उत्तम र खुसी लाग्यो। र अर्को कुरा, अब हामी आज भेट भयौँ नि, र एकछिन हेर्दाखेरि बडो आनन्द प्राप्त भएको छ, छ कि छैन? तपाईँलाई हेर्दा मलाई आनन्द प्राप्त भएको छ, उहाँलाई हेर्दा उहाँलाई आनन्द प्राप्त भएको छ। यो आनन्द हामीले क्षणिकभर यहाँ छोड्ने होइन। र मैले भनेका कुराहरू र तपाईँले भनेका कुराहरू मैले लिएर घरमा आनन्द लिने हो। र परिवारलाई, अब परिवारले अलिक ढिलो भयो भने गाली गर्छन्, त्यसमा हामी क्रोधित हुने होइन, हामी स्वयं नम्र भएर चाहिँ उहाँहरूको सेवामा समर्पित हुने र हाम्रो शक्ति देखाउने होइन। र किनभने हरेक माताहरूलाई चाहिँ कर्म गर्नलाई, काम गर्नलाई समय दिएको हो यो। र हरेक माता काम छन् र अब पुरुष पनि काम छन्। अब आउँदा दिनमा पुरुष पनि अति अत्यधिक काम छन्।
ती माता ती पुरुषहरूले पनि आफ्नो शक्तिको कन्ट्रोल गर्नुपर्ने हुन्छ। र यदा यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदस्य तत्मानं सृजाम्यहम् परित्राणं साधुना विनाशकाल दुष्कृत धर्म संस्थापनार्थं सम्भवामि युगे युगे। यो श्रीकृष्णको भागवत पुराणको होला। मैले जस्तो जाने त्यस्तै भने र यहाँ उहाँले आदर सम्मान दिनुभएकोमा उहाँहरूलाई सीता मातालाई यहाँ सबको कल्याण होस्। ओम शान्ति।
जस्तो अहिले कोरोनाको महामारी छ, डर छ भन्छ नि, तर हामी आज 18औं दिन भइसक्यो हामी पशुपति लड्न थालेको होइन। तर के त भन्दा सन्देश छोड्नु पर्यो। राज्यलाई पनि डर रहेछ नि त, कार्तिकमा अनिष्ट हुन्छ है, मन्दिर खोल्नु हुँदैन है भन्दाखेरि शुभ सायद गर्नु। किन त उसले अष्टमीको दिन ढोका खोलियो त भन्दाखेरि उनलाई पनि धर्मपट्टि त केही रहेछ नि त, उनको पनि सञ्जाल छ, उनी त्यति सजिलै उम्किन त यो पहिल्यैबाट भूमिका बाँधेर आएको छ नि त, त्यो कुरा हामीले पनि बुझ्छौँ। तर के भनेदेखि अब हामी माता भनेका छौँ, माला लगाएका छौँ, कतिपय मातालाई भगवान् भनेको के हो पनि थाहा छैन होला।
अनुरोध गर्नुहोस् त हजुर।
हजुरहरू सबैलाई म एउटा छोटो मन्तव्यमा एउटा सानो राख्छु। वास्तवमा भगवान् भनेको के हो? भगवान् कतिवटा अक्षरबाट बनेको हुन्छ होइन? यो चिजहरू हजुरहरूले जान्न जरुरी छ। हजुरले जान्नु भएन भने हजुरले भक्तजनलाई, आफ्नो चेलालाई के सन्देश दिनुहुन्छ र अनि देशलाई कसरी सन्देश एउटा उजागर गर्ने त? युद्धको मैदानमा हिजो महाकालीले पनि युद्ध गर्ने बेलामा सेना अगाडि नसर्दाखेरि महाकालीले पनि तीन पानी रक्सी खाएर, कठोर रक्सी खाएर उहाँले युद्ध गर्नुभएको थियो। त्यो दिन आएको छ, त्यो दिन आएको छ कि तपाईँहरूको अब जति पनि हामीले आफ्नो मठ मन्दिरमा पूजा गर्छौँ नि, अब मठ मन्दिरमा पनि पूजा गरेर अब बाहिर पनि
म त बिजी छु यहाँ समूहमा बिजी छु क्या।
पूजा गर्ने दिन आएको छ, लड्ने दिन आएको छ।
अहिले बोलाउँला क्या, म समूहमा बिजी छु।
हाम्रो सङ्गठन बलियो भएन भने हामी के गर्न सक्दैनौँ
म आउन नि सक्छ, नआउन नि सक्छ, यहाँ ढिलो हुन्छ क्या।
र हामीले हाम्रो सम्पदा राष्ट्र बच्यो हामी हुन्छौँ, हामी बचेनौँ राष्ट्र बच्दैन भने यसको युद्ध गर्ने सजिलो तरिकाले यति सफल त होला जस्तो मलाई लाग्दैन। हामीले पनि त शान्तिपूर्ण ढङ्गले गरेको आज 18औं दिन भयो त होइन। कोही माता रोएका छन्, पानीको फोरा हानेका छन् पशुपतिमा, खोइ त सुनेको शान्तिपूर्ण धरना हो नि त त्यो त। तर सरकारले आँखा खोलेको छैन नि त। दीप प्रज्वलन गर्नुको कारण के त? सबै माथिका स्तरीय राजनीतिक दलहरूले आँखा खोलोस् होइन। बार बार भनेको छौँ, अहिले विचित्र भएको छ। भगवान् शिव आफ्नो आफ्नो ठाउँमा हुनुहुन्न, मा आफ्नो ठाउँमा। प्रत्येक माताहरू महिलाहरू किन काम्ने त? महिलाहरू मात्र किन काम्ने त? अब ती पुरुष पनि काम्ने दिन आउँदैछ, उग्र हुँदैछ। किनभने हामीले भगवान् के हो, धरती के हो होइन, हामीलाई माले नै धरती जन्माएर हामी एउटा के भयौँ त, मानव भयौँ कि एउटा हामीसँग एउटा औलिक शक्ति छ नि त। हामीलाई साँच्चै भन्यो भने भगवान् के हो भन्ने कुरो पनि थाहा छैन। थाहा छ? थाहा छैन। भगवान् भनेको के त भन्दा 5वटा अङ्कबाट बनेको भगवान् हुन्छ। त्यो के हो त? धरती, आकाश, गगन, वायु। अहिले के भएको छ त? वायु भन्दा प्रदूषण भएको छ, फोहोर भएको छ, सबैलाई सास फेर्न गाह्रो भएको छ। हामी सास फेर्न सकेन भने हामी 2 सेकेन्ड 1 सेकेन्डमा गइहाल्छौँ भने अग्नि, पानी, 5वटा तत्त्वबाट बनेको हाम्रो भगवान् छ। हामी यति चिजमा बाँधिएनौँ भने र हामीले बुझेनौँ भने यो कुराको अर्थ छैन कि। तर यस्तोमा कुरा गर्दै आउँदाखेरि राज्यले होइन, अहिलेको मन्त्रीले, राष्ट्रपतिले के ल्यायो त भन्दा धर्मनिरपेक्ष भन्छ। तपाईँहरू मान्नुहुन्छ? तपाईँ के अहिले यो धर्म सनातन धर्म हिन्दू बनाएको छ होइन, अब धर्म छोडेर तपाईँ के क्रिस्चियन हालेलुया भन्न जानुहुन्छ? सक्नुहुन्न नि त। धर्मनिरपेक्ष कहिले पनि हुन सक्दैन। पन्थ हुन सक्छ। पन्थ भनेको के त भन्दा पूजा। तपाईँहरूले मनले लागेन भने मलाई पूजा गर्नुमा आज ए भोले बाबा मलाई पूजा गर्नु मन लागेन, आज सन्चो छैन भन्नु पनि पाएन त। पन्थ भनेको चाहिँ पूजा। यसरी चाहिँ हामीले एउटा महिलामा सशक्तिकरण गरेर मातामा त औलिक शक्ति त छ नि त, होइन? वेद के हो, रावण के हो, होइन? जस्तो माता के हो, हाम्रो लट्टा पर्छ नि कपाल, लट्टा पर्नुको अर्थ के हो, हो कि न? भगवान् शिवले पनि पार्वतीले पनि एउटा लट्टा धरतीमा आउँदाखेरि उहाँले के गर्नुहुन्थ्यो त? उहाँले के गर्नुहुन्थ्यो भने उहाँले त भूकम्प अथवा ध्वस्त। हाम्रो जस्तो हाम्रो माता श्रीको पनि लट्टा छ नि त, होइन? लट्टा त उहाँलाई पनि त कपाल कोरेर लरक्क परेर हिँड्नु मन त छ नि त, होइन? चिटिक्क परेर। तर किन त यत्रो त्यो 5 किलोको डग जस्तो बेरेर हिँड्नु मन त कसलाई हिँड्छ त? हुँदैन नि त। त्यो एउटा शक्ति हो के, त्यसको त बुझ्नु पऱ्यो क्या तपाईँ हामीले।
त्यसमा के छ रस भन्ने कुरो?
हो, यसरी चाहिँ बुझ्दै गयौँ भने बल्ल म पनि त एउटा बौद्धिस्टको छोरी हो नि त, म एउटा तामाङको छोरी हो, होइन? तर म के भन्छु भने अहिले जस्तो नौराथाभित्रै नि काठमाडौँ भेलुमा 1 लाख पम्पलेट बाँड्ने भन्ने मेरो एउटा योजना छ। के त भन्दा धर्म संस्कृतिको बारेमा प्रत्येक रोडमा बसेर बाँड्ने होइन, प्रत्येक घरको दैलोमा पुगेर, या त्यो क्रिस्चियनको घर किन नहोस्, होइन, या त्यो उसको मुस्लिमको घर किन नहोस्, अभियान चाल्ने हो र धर्म संस्कृति बचाउने, राष्ट्रको एउटा सम्पदा बचाउने हो भने तपाईँहरूले काँधमा काँध गरेर प्रतिबद्धता गर्न सक्नुभयो भने, हाम्रो साथलाई साथ दिन सक्नुभयो भने यो धर्म हामी यो संस्कृति संरक्षण, यो के भन्छ यसलाई, यो ठाउँको नाम तारकेश्वर, तारकेश्वरबाट चाहिँ एउटा नमुना बन्न सक्छौँ। किनभने धेरै त मातृशक्तिहरू त सङ्गठन त छ नि त, किन त हामीले सीता मातालाई रोज्यौँ त भन्दाखेरि एउटा उहाँसँग केही कुराहरू छ, केही कुराहरू छ। जस्तो अब आज फर्स्टचोटि हामी तपाईँलाई भेट्दैछौँ, होइन? केही कुराहरू हामीले पनि भन्न पायौँ, हजुरहरूलाई सुन्नै पाएको छैनौँ, होइन? के भनेदेखि हामी एउटा फोनको भरमा हो नि त, शक्ति भयो माताश्री तपाईँ आउनुहोस्, तपाईँको ए माताले पनि त्यस्तो काम गर्दो रहेछ है त, हो कि होइन? जस्तो माताले पनि त एउटा विनयजङलाई के अरे सपना रोकालाई सम्मान गरौँ नि त, जस्तो माताले नि एउटा संस्कृतिको बारेमा एउटा पम्पलेट बाँड्यो नि त, त्यो कुरा हुन्छ क्या। तपाईँ जग बलियो भयो भने मठ बनाउनलाई, सङ्ग्रहालय बनाउनलाई त्यो ठुलो कुरा भयो। त्यो समय आउँछ, दिन बलियो हुन्छ नि, मान्छेको दिन आएपछि बलियो हुन्छ भन्छ कि। त्यो बलियो बनाउनको लागि सीता माता मात्र उभिएर भएन, संयोजक अध्यक्ष र सचिव मात्र उभिएर भएन, सबै कार्यान्वयन सदस्यको पनि भूमिका हुनु पर्यो। र यहाँको समाजलाई कसरी आकर्षित गराउने, होइन, कसरी मोटिभेट गरेर यो उसमा ढाल्ने भन्ने कुरा चाहिँ हामीले एउटा तपाईँ हामीमा नै एउटा पहिला सुरुमा हामी आफै लिडर बन्नुपर्छ कि। ए माताकोमा फुक्न गएको थियो, माताले यसो भन्यो भन्छ। अब यहाँ बाहिर भन्नुहुन्थ्यो नि, एउटा माताले सिकाएको 1.5 लाख रुपियाँ रे, एउटा मन्त्र सिकाएको मन्त्र। हामी यसको विरोध गर्छौँ है, फेरि हामी यसको विरोध गर्छौँ।
ठिक मन्त्र
माले के भने भाडा बस्या हुन्छ, भाडा तिर्या हुन्छ, 10, 15, 20 हजार भनेको अहिलेको सामान किन्दा के गर्दा होइन, उसको दिनको पारिश्रमिक पनि ठिक ठिक हो, 1.5 लाख रुपियाँ कहाँ निम्न वर्गको मान्छेले। आखिरीमा त्यो धामी झाँक्री र डक्टरमा के फरक पायौँ त? डक्टरभन्दा पनि महँगो त धाम औलोक शक्ति माताहरू पो भयो त त्यहाँ त। अनि निम्न वर्गका मान्छे कहाँ गएर बाँच्ने त? एउटा डक्टरकोमा जाऊँ औषधि गर्ने पैसा हुँदैन, माताकोमा गएर झारफुक गरी सन्चो हुन्छ कि भन्ने उसको एउटा आस्था हुन्छ, त्यो पनि मातामा नभएपछि अनि बाँच्ने, अनि कहाँबाट बाँच्ने? अनि ती क्रिस्चियनमा नगए को जान्छ? बाध्य भएर जान्छ, म पनि जान्छु। हिजोको दिनमा मेरो पनि औलक शक्ति मा उत्तिँदाखेरि अब जस्तो कामे कामै गर्छ, नरिसाएर काम छ, 7 दिन भयो 7 रात कामे बक्की फुट्न सक्दैन भने क्रिस्चियनमा गएपछि सन्चो हुन्छ अरे भनेर मेरो अभिभावकले मलाई क्रिस्चियनपट्टि लान खोज्यो।
के हो के हो?
मलाई मेरो माले प्रवेश गर्नु दिनु भएन। मलाई त्यो मेरो ठुलो योगदान छ, मलाई गलानी लाग्छ अहिले म क्रिस्चियनको प्रचार अलिकति विरोध गर्दाखेरि। मैले झापाको बिर्तामोड अनारमुनि छमा मेरो अध्यक्षमा बनेको एउटा क्रिस्चियनको चर्च छ। त्यहाँ तपाईँको किराँत जनजातिको एउटा छुट्टै मौलिकता अथवा कार्यक्रम बिहा व्रतन हुने छुट्टै एउटा भवन छ र एउटा क्रिस्चियनको छुट्टै छ। त्यसको लागि त्यहाँ हामीले के गर्यौँ त भन्दाखेरि कसले पैसा दिन्छ त? पैसा दिँदैन नि त। कहाँबाट ल्याउने त्यो पैसा? यस्तै तपाईँहरूबाट भने जस्तो पश्चिममा नेपालगञ्ज बाँकेमा नीलसागर वृद्धाश्रम छ, एउटा युवाहरूले खोले। अब अहिलेको रहर छ नि त मान्छेलाई, आश्रम खोल्ने, आश्रम खोलेपछि दुई पैसा कमाउने भन्ने मान्छेको सेन्स हुन्छ क्या। युट्युबलाई बोलाउने, युट्युबले भ्यू हुन्छ, पैसा आउने, सरकारले हेर्ला, त्यहाँको राजनीतिक दलले हेर्ला भनेर एउटा सेन्स हुन्छ क्या मान्छेको विचार। अनि काम गर्दै जाँदाखेरि अनि त्यो मर्नु कि भाग्नु कि त्यो जटिल समस्या। पशुपति बागेश्वरीमा अथवा कहाँ हुन्छ रोडमा सुतेका बच्चा बुवा आमा वृद्धलाई ल्याएर पालेका छन् 52 तिर्जना, घरको भाडा 52,000 छ, कसले तिर्ने? त्यस्ता युवाहरूले खोलेका कसले पत्याउँछ? हो कि न? कसले पत्याउँछ? अहिले आफ्नो छोराछोरीको घाँस काटेर कसैले एक मुठी चामल दिन्छ? राज्यले त दिएको छैन भने हामी पब्लिक कसै कसैको मात्र आत्मा सफा हुने मात्रै चाहिँ दिन्छ कि, तर प्रायः जसोले दिँदैन। त्यो अवस्थामा म कहाँबाट ठोक्दैछु हेर्नुहोस्, हेर्नुहोस् है। अनि हेर्न गएँ ती बाबा आमाहरूको कस्तो बुढा बुढा मान्छे, मलाई जेठी छोरी भन्छन् उहाँले। म जाँदा गएको छैन, स्थापना भएको छ, राम्रो भएको छ, 5वटा ब्रान्च भएको छ अहिले है। बेला बेला पोस्ट गर्छन्, गरी खानु, मैले पोस्ट गर्छु के उनको फोटोमा के हाल्छु भने गरी खानु मती नबिगार्नु, आफू खानु अरूले पाल्नु, अरूको सेवा गर्न त आफू पनि त खानु पऱ्यो नि त, होइन? त्यही भएर यस्ता चिजहरूलाई चाहिँ हामी सबैले मनन गर्नुपर्छ के, बुझ्नुपर्छ के। बुझेन भनेदेखि चाहिँ हामी कहिल्यै पनि यो माथि उभ्ला।
फेरि मलाई कराउन भन्ने लैजाला।
त्यसले गर्दाखेरि म एउटा लामो समय हुन पुग्यो, क्षमा चाहन्छु। यो भन्दै मेरो दुई शब्द सबैलाई विजयदशमी होइन, दीपावलीको छठको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्।
नमस्कार, मेरो नाम लक्ष्मी प्रसाई हो होइन। मेरो चाहिँ यो जुन संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्रको यो उसमा आज पहिलो भेट हो यहाँहरूसँग। र यहाँसम्म चाहिँ मलाई सर्वप्रथम माताश्रीमा फेरि पनि म नमस्कार गर्छु, सीता माताले डोर्याउनु भएको छ। र अघि उहाँले पनि पुस्ता म्यामले पनि भन्नुभयो, माताले पनि किन सीता माता नै भन्दाखेरि मैले पनि पशुपतिमा जुन उमाकुण्डमा गएँ त्यहाँ हजारौँ को सङ्ख्यामा, सयौँको सङ्ख्यामा माताश्री हुनुहुन्थ्यो। र मेरो चित्तले चाहिँ धेरै माताहरूमा पनि अब क्यालकुलेसन गर्दै जाँदाखेरि होइन, सीता माता नै अल the best होइन, सीता माता नै राम्रो हुनुहुन्छ। उहाँको मलाई व्यक्तिगत आचरणसँग मतलब छैन, उहाँको जुन भिजन छ, यो संस्कृति संरक्षण जुन छ, यो भिजन चाहिँ साह्रै राम्रो छ है। किनभने हामी एउटा हिजो हामी कुन धर्ममा जन्म्यौँ भन्दाखेरि हामी हिजो हिन्दू धर्ममा जन्मेको, न्वारन गर्दै आइयो। हामी हाम्रो छोराको कहिले चुडाकर्म गर्ने, हाम्रो छोरीको कहिले हामी पास्नी गर्ने, छोरीको कहिले गुन्यो चोलो गर्ने, यी यावत कुराहरूमा हामी समावेश हुँदै हुँदै यो स्टेजमा आएको छौँ। भोलि एउटा चाहिँ हामीले छोराछोरीको विवाह व्रतबन्ध आदि इत्यादि कार्यक्रम गर्नको निमित्तमा हामीले पुरोहित पण्डित पनि हामीले खोज्छौँ, जुराउँछौँ, उहाँहरू पनि नभइकन हुँदैन। यदि हिन्दू धर्म छैन भने वेद पनि छैन, हिन्दू धर्म छैन भने वेद पनि छैन। यदि यो सरकारले यसरी यो कोरोनाको एउटा अप्सन पारेर, यो कोरोना भनेको 2 वर्ष जाला, 10 वर्ष जाला, के हामी 10 वर्षसम्म घरमा थपडी बजाएर बस्ने त? यो 10 वर्षसम्म के पशुपतिलाई यसरी अन्धकारमै राख्ने त? यसको लागि चाहिँ आज माताश्रीहरूले यहाँ हजुरहरूले यहाँसम्म आएर एउटा हामीले सबैजना मातृशक्तिहरू मिलेर त्यहाँ पशुपतिको पश्चिम गेटमा जुन दीप प्रज्वलन गरिराखेका छौँ, यो जुन बेलासम्म हुन्छ त्यो बेलासम्म रहि नै रहोस् कन्टिन्युटी, त्यसमा हामी सबैजनाले चाहिँ सहभागिता जनाउँदै यसलाई अझ हिजोसम्म 50वटा पाला थियो भने हामीले फेरि 10-10वटा थपेर 100 बनाउँ, 100लाई 1000 बनाएर एउटा दीप प्रज्वलन भनेको एउटा सरकारलाई जाने, सरकारलाई यो यस्तो चिज हो है, तपाईँहरू पनि उठ्नुहोस्, तपाईँ कुनै पुरुषबाट जन्मिएको होइन, तपाईँहरू पनि हामीहरू जस्तै मातृशक्तिबाट जन्मिनु भएको हो। के केपी बाले हिजो न्वारन नगरिकन आउनुभएको हो त? उहाँको बुवा अहिले पनि ज्योतिषमा हुनुहुन्छ। उहाँहरूलाई एउटा विवाह गर्न, एउटा किडनी फेर्नलाई तिथिमिति चाहिन्छ भने हामीलाई पशुपतिनाथ चाहिन्छ चाहिँदैन? चाहिन्छ। हामीलाई पशुपतिनाथ अवश्य चाहिन्छ। म के भन्छु भने मेरो व्यक्तिगत हिसाबले मलाई कुनै पार्टी चाहिँदैन, मलाई कुनै पार्टीको आवश्यकता छैन, मलाई काङ्ग्रेस चाहिँदैन, कम्युनिस्ट चाहिँदैन, मलाई राप्रपा चाहिँदैन। राजा आओस् नआओस् कर्मले राम हुने हो, कर्मले रावण हुने हो, तर हिन्दू राज्य अवश्यमेव हुनुपर्छ भन्ने, हिन्दू राज्य अवश्य हुनुपर्छ। हामीलाई पार्टीको झन्डा ओढ्नु छैन, हामी जाने आर्यघाट दूषित हुनु भएन। गङ्गा हो बागमती भनेको गङ्गा सरह हुनुपर्छ, ढल सरह हुनु भएन भन्ने मलाई लागेको छ। त्यो पनि सम्भव छ। असम्भव भनेको मेरो जीवनमा मैले भोगेको भनेको पुनश्च हामी आमाको गर्भमा गएर जन्म लिन सक्दैनौँ, हामीलाई फेरि जन्म दिने बाउ हामीले पाउन सक्दैनौँ बाउ आमा। तर चाह्यौँ भने हामीले बुद्धि लायौँ भने प्र्याक्टिकल्ली गऱ्यौँ भने डोकामा दुध दुधा पनि अडिन्छ। त्यस कारणले हातेमालो गर्दै जाउँ भन्ने सबैमा मेरो नमस्कार गर्दै यो संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र हिजो हजुरहरू 8-10 जना हुनुहुन्थ्यो भने यो 8-10 हजारको लर्को लाओस्, 8-10 हजारबाट लाखमा जाओस्। यसमा हामी सबैले होस्टे हैसियत गरौँ। बाबा पशुपतिनाथको आँखा चाँडै खुलुन्, चाँडै खुलुन्। बाबाको आँखा, बाबा अहिले लिनुहुन्छ, ढोका खुलुन्, आँखा खुलुन् होइन, र खोलिरहेको छ। र बाबा त अहिले हेर्दै हुनुहुन्छ, बाबा एउटा अदृश्य शक्ति हुनुहुन्छ, यहाँ त हेर्दै हुनुहुन्छ कसले के के गर्दै हुनुहुन्छ। धर्मको धर्मराज हुनुहुन्छ, सबैभन्दा ठुलो कुरो। सेकेन्ड सेकेन्डको हाम्रो फाइल प्रोफाइल तयार हुँदैछ। यो कुरो खै बुझेको आजको नेताहरूले बुझ्न जरुरी छ। ल्याङ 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 काम छन्, महिलाहरू काम छैन, बौलाउँछन्, एक यो के के गर्छन्, के के गर्छन्, हनमन गर्छन्, के के गर्छन्, ए डाडुले पन्युले तताएर हान न किन बौलाएको, त्यो बक्सी भयो कि क्या हो पनि भन्छ। यो होइन। यदि कोही हुनुहुन्छ सत्यको धामी जाए, हाम्रो उपचार भनेको डाक्टरले गर्न सक्दैन। डाक्टर त 20 वर्ष लगाएर उसले ABCD 26 अक्षर पढ्यो, क ख 36 अक्षर पढेर आएको हो। तर हामीले अक्षर पढेका छैनौँ। हामीलाई दिने भनेको उहाँ माता परब्रह्म पूर्ण रूप ब्रह्मले दिनुभएको ज्ञान हो। हामीलाई कुनै यो डाक्टरले र यो मन्त्रीले दिएको ज्ञान होइन। यो ज्ञान हामी अन्तिम अवस्थासम्म पनि, एक बुँद सास रहन्जेलसम्म पनि, घाटमा घिटिघिटी हुन्जेलसम्म पनि हामी हाम्रा यी मातापिता, हाम्रो शिव शक्तिलाई हामीले छोड्ने छैनौँ। चाहे हामीलाई जस्तो सुकै तातो गोली हामी थाप्न तयार छौँ, तर पशुपतिमा दिप प्रज्वलन गर्ने र यो ढोका खोलाउनेमा हामी अगाडि सरेर जान्छौँ। यो रथ हाम्रो रोकिँदैन। र यो 2077 सालको सबै यहाँ उपस्थित हुनुहुने मातृशक्ति दिदीबहिनी आमाहरू र विशेष गरेर यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय दिदी, आदरणीय माता आमा, माता सीता मातालाई फेरि मुरी मुरी धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।